यदि गलत काम कुनै पनि ठुला पार्टीका नेताले गर्छ भनेदेखि अहिले पनि यो देशको गृहमन्त्री रविजी हुनुहुन्छ, निर्धक्कसँग कारबाही गर्नु दशी प्रमाणसहित। प्रधानमन्त्रीले विश्वासको मत ल्याउने भनेको त यो असफल भइसकेको सरकार हो। मेरो त यत्रो मसिनो खुट्टा त छैन नि, हेर्नुहोस् न सालको खामा जत्रो छ, उछाल्नलाई पनि 10-20 जना मान्छे चाहिन्छ।
एमालेका धेरै सांसदहरू अब बिरामी पर्छन्। देशको प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले शपथ ग्रहण गर्नुहुन्छ।
अब संविधानै गलत भनिकन यी काङ्ग्रेस र एमाले बोलिसकेको छन्, बिस्तारै धेरै कुरा फुत्किँदै जान्छन्।
एमालेका धेरै सांसदहरू अब बिरामी पर्छन्। देशको प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले शपथ ग्रहण गर्नुहुन्छ।
आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि, सरकारमा टिक्नको लागि यी ठुला पार्टीदेखि लिएर सबैजना फसिराखेको छ।
कन्फर्म हो, केपी ओली हेरेको हेरे
शेरबहादुर देउवा अबको प्रधानमन्त्री प्रचण्डजी पछि।
ठिकै छ नि, यही त गणतन्त्रको ब्युटी नै यही हो।
नेकपा एमालेको दोकान सकिएको मात्र होइन, पुरै सुकिसकेको छ।
अहिले यी ठुला पार्टीहरूको दिमागमा घाम लागेको छ। देश बचाउने हो भनेदेखि संविधान संशोधन नगरिकन हुन सक्दैन।
केपी ओली रहँदासम्म कोही बोल्नै सक्दैनन्। अब नबोलेपछि उनी रहिरहन्छन्। अनि विद्या भण्डारी आउने कुरा त्यो नाटक मात्रै हो।
दुर्दशाबाट बजेट बनिराखेको छ, राप्रपालाई चित्त बुझेको छैन।
5-6 बजीसम्म त मै हुन्छु भनेर दौरा सुरुवालमा स्त्री लगाउन सक्छन्, तयारी भएर बस्न सक्छन्। तर जुन बेला 8 बज्छ या 9 बज्छ, शपथ ग्रहण गर्ने बेला हुन्छ, उनी ट्वा परेर बारडलीबाट हेर्छन्। हेर्नु बाहेक अर्को कुनै उपाय छैन।
रविजीलाई म यो भन्छु, जसको फाइल बनेको छ, जसले कालो खाएको छ, अहिले पनि उहाँ गृहमन्त्री हुनुहुन्छ, तुरन्त 1 घन्टामा कारबाही गर्नुहोस्, नेपाली जनताले फुलमाला लगाउँछ।
अहिले यो यति बेला राप्रपाका चर्चित सांसद दीपक बहादुर सिंह हाम्रो साथमा हुनुहुन्छ र उहाँसँग देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। मान्यज्यू, स्वागत छ यहाँलाई।
यहाँहरूलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिकै छ।
हजुर, यति बेला संसदको माहौल निकै तातेको अवस्था छ, सबैको चासो संसदतिर छ, कसको सरकार बन्ला भन्ने सर्वत्र चासो छ र राप्रपाले पनि यो नयाँ बन्न लागेको गठबन्धनलाई स्वागत गरेको छ। खास के हो यो स्वागत गर्नुको उद्देश्य? के अहिले नयाँ गठबन्धनले हिन्दू राष्ट्रतर्फ सकारात्मक दिशा अघि बढाएको हो अथवा किन मिल्यो राप्रपाको कुरा? यहाँबाट सुरु गरौँ।
सबैभन्दा पहिला त म प्रश्न यसमा छु कि जुन गतिले मुलुक गइराखेको छ, जुन दुर्दशाबाट बजेट बनिराखेको छ, राप्रपालाई चित्त बुझेको छैन। त्यसको विकल्प अब 4-4 महिनामा प्रधानमन्त्रीले विश्वासको मत ल्याउने भनेको त यो असफल भइसकेको सरकार हो। त्यस कारणले गर्दाखेरि जुन चाहिँ एमाले र काङ्ग्रेस ठुला पार्टीहरूले निकास हामी दिन्छु भनिकन र जुन संविधानमा अलिकति अव्यवहारिक जे छ त्यसलाई पनि संशोधन गर्छु भनिकन आएको छ, त्यसको हामीले स्वागत गरेका मात्र हौँ। तर पार्टीले कार्य सम्पादन समितिमा बसेर निर्णय गरेको छैन। 26 गते हामी गर्दैछौँ।
तर अध्यक्षले भनेको कुरा त राप्रपामा भइ नै हाल्छ, अध्यक्षभन्दा माथि सम्पादन समिति पनि अघि बढ्दैन होला जस्तो लाग्छ। खास कारण के हो यो संविधान संशोधनको बुँदा आउने बित्तिकै राप्रपाले एकाएक रातारात स्वागत गर्यो नि?
होइन, उहाँले हामीले त अहिले मात्र होइन, यो संविधानले यो मुलुकलाई चाहिँ गति दिन सक्दैन, संविधान परिवर्तन गर्नुपर्छ भन्ने राप्रपाको आजको होइन, हिजोको होइन, पहिलादेखि नै हामीले चाहिँ त्यो माग राखिराखेको छौँ। अहिले यी ठुला पार्टीहरूको दिमागमा घाम लागेको छ। देश बचाउने हो भनेदेखि संविधान संशोधन नगरिकन हुन सक्दैन भन्ने कुराहरू।
तर उहाँहरूको एजेन्डामा त यो संशोधनका बुँदाहरूमा समानुपातिक हटाउने भन्ने मात्र छ। तपाईँले भने जस्तो, राप्रपाले भने जस्तो हिन्दू राष्ट्र ल्याउने, राजा फर्काउने जस्ता बुँदा त छैनन् नि। के तपाईँले ती कुराहरू पनि पुरा हुन सक्ने सङ्केत पाउनु भएको हो र?
सुन्नुहोस् न, बल्ल त अब संविधानै गलत भनिकन यी काङ्ग्रेस र एमाले बोलिसकेको छन्, बिस्तारै धेरै कुरा फुत्किँदै जान्छन्। देशलाई निकास दिने कि नदिने यो जल्दो बल्दो समस्या हो। यो मेन कुरो अहिले आइकन युवा शक्ति पलायन भइसकेको छ।
भनेपछि तपाईँहरूको राप्रपाको चाहिँ खास
अब मिडियाका तपाईँहरू बाहेक मैले चाहिँ न विद्यार्थी छ न मजदुरहरू यहाँ पाएका छौँ। विदेशबाट, इन्डियाबाट आइकन हजारौँको सङ्ख्यामा यहाँ बाटो घर बनाइराखेका छन्। भनेदेखि यसको निकास के त? यही हो। रात दिन जनतालाई चाहिँ सपना बाँडेर आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि, सरकारमा टिक्नको लागि यी ठुला पार्टीदेखि लिएर सबैजना फसिराखेको छन्।
राप्रपालाई चाहिँ खास यतिखेर संविधान संसदको एजेन्डा, संशोधनको एजेन्डा मिलेको हो अथवा कतिखेर सरकारमा जान पाइएला भनेर तपाईँहरू दाउ हेरेर बसिरहनु भएको थियो, त्यो दाउ मिलेको हो मध्यरातको काङ्ग्रेस एमालेको सम्झौताले।
दाउ छोप्ने मान्छे भइदिएको भए त त्यही बेलामा राजीनामा प्रधानमन्त्रीको हातमा किन फ्याँकेर आउँथ्यो? टिक्न सक्थे। यता हेर्नुहोस्, मेरो प्रष्ट रूपमा व्यक्तिगत पार्टीको निर्णय अहिलेसम्म केही भएको छैन, तर मेरो व्यक्तिगत निर्णय के छ भनेदेखि जुन अवस्था देशको छ त्यसलाई निकास दिने बाहेक अरू विकल्प छैन। त्यसको लागि अब यी ठुला पार्टीहरूले सोध्ने बेला आइसकेको छ। र अर्को, अहिले भर्खर म सदनबाट बाहिर निस्किएको छु, एउटा मिटिङ थियो, त्यसमा जानको लागि। आज पनि त्यही रट्टाइराखेको, सबका फाइल बनेको छ। रविजीलाई म यो भन्छु, जसको फाइल बनेको छ, जसले कालो खाएको छ, अहिले पनि उहाँ गृहमन्त्री हुनुहुन्छ, तुरन्त 1 घन्टामा कारवाही गर्नुहोस्, नेपाली जनताले फुलमाला लगाउँछ।
अहिले यो गठबन्धन बन्नमा अहिले रवि लामिछाने, प्रधानमन्त्री प्रचण्डले फाइलहरू खोल्न लागे भटाभट। बेचैन झादेखि लिएर टिकापुरदेखि लिएर गिरिबन्धुसम्मको फाइलमा लहरो तान्दा पहरो गर्जिने डरले सरकार रातारात परिवर्तन हुने खेल अघि बढ्यो भन्ने चर्चा छ पछिल्लो समय। तपाईँको यसमा समर्थन कि विपत्ति?
सुन्नुहोस् न, अहिलेसम्म खालि एउटाले अर्कोलाई आरोप लाउने बाहेक यो झन्डा झन्डै 1.5 वर्ष नाग्यो, अरू काम भएको छैन। यदि गलत काम कुनै पनि ठुला पार्टीका नेताले गर्छ भनेदेखि अहिले पनि यो देशको गृहमन्त्री रविजी हुनुहुन्छ, निर्धक्कसँग कारवाही गर्नु दसी प्रमाण सहित, निर्दोषलाई फसाउन पाउँदैन। यदि गलत काम कसैले राष्ट्र दोहन गरेको छ, नेपालीको भविष्यमाथि खेलबाड गरेको छ, नेपालप्रति जासुसी गरेका छन् भनेदेखि कारवाही गर्नुहोस्, राप्रपा उहाँको पक्षमा बोल्छ।
मानिसको काङ्ग्रेस एमालेको सरकार बनाउने सम्झौता भइसकेको छ, तपाईँ राप्रपा पनि खुट्टा उचालेर बस्नु भएको छ सरकारमा जानको लागि, तर प्रधानमन्त्री टसमस गर्ने अवस्थामा हुनुहुन्न।
धन्यवाद। सुन्नु
राजीनामा दिन्न, 76-2 होइन सकेसम्म पेलेर 76-3 लानुपर्छ भन्ने उहाँको दाबी छ। अब सरकारबाट नहटेसम्म त अर्को बन्न नपाउला, तपाईँहरूको के छ धारणा?
होइन, अब तपाईँले मलाई नै खुट्टा उचालिसक्नु भएको छ भनेपछि त मेरो त यत्रो मसिनो खुट्टा त छैन नि, हेर्नुहोस् न सालको खामा जत्रो छ, उछाल्नलाई पनि 10-20 जना मान्छे चाहिन्छ।
प्रधानमन्त्री राजीनामा दिन पर्ने हो कि
त्यस कारण चाहिँ हामी मन्त्री खानको लागि मरिहत्ते हामी गर्दैनौँ, ढुक्क छ छैन।
राप्रपा उत्साहित छैन सरकारमा जानलाई?
समय परिस्थितिले के भन्छन् त्यो अनुसारको हामी पार्टीको निर्णय अनुसारको हामी अगाडि बढ्छौँ।
तर प्रधानमन्त्रीले राजीनामा दिनुभएको छैन नि, यसमा के भन्नुहुन्छ?
धन्यवाद। ठिकै छ नि, यही त गणतन्त्रको ब्युटी नै यही हो, होइन र? पत्रकारलाई पनि कान्तिपुरलाई के उ गर्यो, 12 भाइ भनिराखेका छन्, के के भाइ भनिराखेका छन्, यो सब एउटा नौटङ्की हो। यसरी मुलुक चल्दैन। राष्ट्र चलाउने हो भनेदेखि, नेपालीहरूको भविष्य बनाउने हो भनेदेखि सबैभन्दा ठुलो आत्माबाट स्वीकार्नुपर्छ। ती यी पार्टीहरूमा, यी नेतामा हामीले देखेको छैन। धन्यवाद।
हस्, धन्यवाद।
हिजो नेकपा एमालेका प्रमुख सचेतकले यहीँ उभिएर भन्नुभयो कि माधव नेपालको दोकान बन्द भयो। यहीँबाट सुरु गरौँ, के साँच्चीकै तपाईँहरूको दोकान बन्दै भयो?
अब हाम्रो दोकान अथवा एकीकृत समाजवादी पार्टी दोकान थाप्न आएको होइन। हामी संसदमा प्रभावकारी भूमिका खेल्नकै लागि आएको हो। सकिन्छ भने 5 दलीय गठबन्धनकै सरकार बनाउने भनेरै आएको हो। बरु हिजोको दिनमा पटक पटक संसद विघटन गर्ने राजनीतिक दल नेकपा एमाले जो छ, अब त संसद विघटन गर्ने समय त छैन, पाइँदैन, पाए पनि सर्वोच्चले उल्ट्याइदिन्छ। त्यसैले पटक पटक प्रतिनिधि सभा विघटन गर्ने राजनीतिक दल नेकपा एमालेको दोकान सकिएको मात्रै होइन, पुरै सुकिसकेको छ। यही हाम्रो समाजवादीको दोकान हराभरा अझ नेपाली समाजले चाहेकै जस्तै सामान उत्पादन गर्ने, बिक्री गर्ने ठाउँमा हामी पुगेका छौँ।
जस्तो तपाईँले यति भन्दै गर्दा एमालेको दोकान सकियो भन्दै गर्दा घुमी फेरि फेरि सत्ताको बागडोर चाहिँ एमालेसँगै पुग्यो। हेर्नु
तपाईँ 28 गते बेलुकी हेर्नुहोस्, यो देशको प्रधानमन्त्रीमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले शपथ ग्रहण गर्नुहुन्छ।
अनि आधार के?
जस्तो आधार
आधार प्रश्न
आधार त
बताइदिनुहोस्।
गर्नुहोस् माननीयज्यू, 3मा कसरी पुग्छ?
हेर्दै जानुहोस् न, नेपालको होइन। अनि दुईमा घुमी घुमी दुईमा रहन पाइन्छ त?
अनि 2कै लागि सहमति भएको होला नि त माननीयज्यू।
राष्ट्रपति सहमति गरेको होला तर त्यो सम्भव छैन। अनि दुईमा घुमिराख्ने हो भने 3 किन बनाइयो, 4 किन बनाइयो, 5 किन बनाइयो, 7 किन बनाइयो, 9 किन बनाइयो? त्यसरी 2बाट 3 आउँछ, 2बाट 2 आउँदैन, 2बाट 1 आउँदैन, 2बाट 3 हुन्छ। लार्जेस्ट पार्टीको हैसियतले सभापति यो देशको प्रधानमन्त्री बन्नुहुन्छ।
एमाले
कन्फर्म हो शेरबहादुर देउवा अबको प्रधानमन्त्री प्रचण्डजी पछि
कन्फर्म हो। केपी ओली हेरेको हेरे कोले के हेर्छ नि भन्छ नि त, त्यही हेरेको हेरे गर्छन्। बेलुकी 12, 1, 5, 6 बजीसम्म त मै हुन्छु भनेर दौरा सुरुवालमा स्त्री लगाउन सक्छन्, तयारी भएर बस्न सक्छन्।
28 गते बेलुकी ओलीजीले।
तर जुन बेला 8 बज्छ या 9 बज्छ, शपथ ग्रहण गर्ने बेला हुन्छ, उनी ट्वा परेर बारदलीबाट हेर्छन्। हेर्नु बाहेक अर्को कुनै उपाय छैन।
तर तपाईँले त केपी ओली कुनै बेला जेल जान सक्छन् पनि भनेर यसै गरी हामी मिडियामा बोल्नु भएको थियो। आज हेर्दा हेर्दै सम्भावना प्रधानमन्त्रीको बलियो बोकेर हिँडिसके केपी ओली माननीयज्यू।
यसो सम्भावना प्रधानमन्त्री भएका मान्छेहरू, गृहमन्त्री भएका मान्छेहरू पनि जेल त गएकै छन् नि। परिस्थिति आउन दिनुहोस् न त, परिस्थिति आएकै छैन। अनि कहिले प्रधानमन्त्रीको चर्चा होला, कहिले केमा चर्चा होला, त्यसै समय आउन दिनुहोस् न। समय आउँछ, समय आएपछि देखिन्छ।
भनेपछि देउवाजीले पनि फेरि विश्वासको मत त 30 दिनमा लिनुपर्छ। देउवाजी पहिलो दलको हैसियतमा प्रधानमन्त्री बन्नुभयो भने तपाईँहरूले उहाँलाई विश्वासको मत दिनुहुन्छ।
हामी विश्वासको मत दिन्छौँ, माओवादीले पनि दिन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिन्छ, एमाले बाहेक सबैले दिन्छ र पुरानै गठबन्धन बिउतिन्छ।
ए
भनेपछि अब एमाले नै हो यो संसदको प्रमुख प्रतिपक्ष।
अब एमाले बाहेक त को हुने त? त्यसैले म त्यसै भनेको होइन नि, दोकान सुकिसकेको छ, अब विस्थापित हुने बेला भइरहेको बेला अरूको दोकान सुक्यो भनेर त्यो नजरले हेरिरहेछन्।
बालकोटै हल्लिने गरी बोल्नुभयो त माननीयजी, यो त हल्लिने बोली हो नि यो त।
बालको त डेली हल्ल्या, बारदली त सानो भूकम्पले हल्लिहाल्छ नि त, त्यस कारण हल्लियो। अब
जस्तो माननीयज्यू, तपाईँ त पूर्व एमालेबाटै चाहिँ आउनुभएको अहिले राजनीतिमा, बाहिर के सुनिन्छ भने एमाले भित्र चरम गुटगत राजनीति चाहिँ हाबी छ, तर बोल्न चाहिँ नसकेका हुन् भन्छन्। पुराना केही साथीभाइ तपाईँका पनि ती बाँकी होलान्। के साँच्चीकै त्यही हो? एमाले अहिले चरम गुटगत अवस्थामा छ?
तपाईँलाई म भनौँ, म जुन दिन सांसदमा केपी ओलीसँग असहमति भएर बोल्छु त्यो बेला धेरै एमालेका सांसदहरू, नेताहरू मलाई फोन गरेर भन्छन्, आज त रातभरि अच्छासँग सुत्न पाइने भयो, तपाईँले हाम्रा कुरा बोलिदिनु भयो, भनिदिनु भयो, धन्यवाद, यस्तै गरी बोलिदिइराख्नु होला भनेर भन्नुहुन्छ।
बताइदिनुहोस्।
त्यसैले कति गुटबन्दी भएको होला तपाईँहरू आफै अनुमान गर्नुहोस्।
बाहिर किन बोल्न सक्दैनन् एमाले सांसद?
अब
मेटमणीले नि किन बोलिदिनु पर्ने?
यस्तो छ, अब सबै मेटमरी जस्तै होइन, मान्छे बोल्न सक्ने, आँट भएका मान्छे, लोभ भएका मान्छे, डर भएका मान्छे हुँदैन नि त।
साहसी हुँदैनन्।
डर नभएका मान्छे, लोभ केही बोलिएन भने केही पाइन्छ कि भन्ने धेरै त्यस्ता चेत भएका मान्छेहरू हुन्छन्। त्यो कारणले बोल्न सक्दैनन्, भन्न सक्दैनन्। मलाई लाग्छ एमालेका धेरै सांसदहरू अब बिरामी पर्छन्, किनकि बोल्नै सक्दैनन्, भन्नै सक्दैनन्, होइन, मनको इच्छा व्यक्त गर्न सक्दैनन्, भित्रभित्रै गुम्स्याएर कति दिन राख्ने, त्यो रोग रहन्छ।
मानिज्यू, यो एमालेको खरो आलोचना गरिरहँदा नि तपाईँको पार्टीको महाधिवेशन भर्खरै सम्पन्न भएको छ।
त्यसैले
अनि महाधिवेशनमा दुईजना उयो अध्यक्ष र महासचिव दोहोऱ्याउने बाहेक त्यो महाधिवेशनको नाटक जे भयो नि तपाईँहरूको आलोचना त गर्दै हुनुहुन्छ, यता दोकान बन्द होला भन्ने डरले महाधिवेशन नसिद्दै आउनु भयो कि त्यो पो देखियो त तपाईँको फेरि।
नै होइन। अब हामीले 93 छानेका छौँ, 299 छान्नु बाँकी छ। अब 10 दिनको अवधिमा हामीले बाँकी सबै पदमा छान्छौँ र पदाधिकारी पनि चयन गर्छौँ। त्यसैले जे लिमिटेसन छ समय, त्यो भित्र हामी टुङ्ग्याउँछौँ।
अब तपाईँहरू
अघिकै प्रश्नमा माननीयज्यू, अब भनिदिनुहोस् त, नेकपा एमालेको सम्भावित नेतृत्व कसले लिन सक्छ?
सम्भावित नेतृत्व त केपी ओली रहँदासम्म कोही बोल्नै सक्दैनन्। अब नबोलेपछि उनी रहिरहन्छन्। अनि विद्या भण्डारी आउने कुरा त्यो नाटक मात्रै हो, यो बाहेक अर्को केही पनि होइन। त्यसैले ओली रहँदासम्म ओली नै रहन्छन् बाँच्दासम्म। र उनी त यो देशको प्रधानमन्त्री हुने, सारा अनुकूलका मान्छे हुने, निरङ्कुश शासक बन्ने, अनि मोदी जस्तै हुने, ट्रम्प जस्तै हुने, म पनि कहाँ कम छु भन्ने थियो नि त। तर बुद्धि नपुर्याएर नै बिचमा गए, त्यो खालको सम्भावना थियो। तर आफ्नै बुद्धिले, आफ्नो घमण्डी पाराले यिनी जाकिएका छन्।
मुखमा आएको गाँस खस्छ त ओलीजीको माननीयज्यू?
तपाईँ हेर्नुहोस् न त, आज त सबै कुरा के फेरि सचेत भइहाल्छन्। तर
मानिज्यू, आज तपाईँ त्यसो भन्नुहुन्छ, पर्सि 28 गते बेलुका तपाईँको पार्टी अध्यक्षलाई दुईटा सिट मन्त्री दियो भने दौडेर जानुहुन्छ तपाईँहरू बालुवाटार।
यस्तो छ, होइन होइन, त्यो त अब संसदीय दलले गर्ने नै, संसदीय दलले अब 10 जना छौँ, 2 सिट पनि धेरै नै होइन
मात्र 2 सिट, दुईटा मन्त्री दियो
दुईटा मन्त्रालय
होइन।
भने खुसी भएर तपाईँहरू सबै कुरा बिर्सेर जानुहुन्छ।
तर यस होइन होइन, तर के छ भने म सम्भावना ओली प्रधानमन्त्री होलान् भन्ने म सम्भावना देख्दैन है।
कहीँ कतै सम्भावना छैन त ओलीजीको?
यो मेरो ठाउँबाट हेरेर त्यस्तो देख्छु होइन, तर मैले देखेका सबै चिज अब सत्य होला भन्न सकिन्न। तर मेरो आफ्नो ठाउँबाट उनी होलान् बन्लान् भन्ने मलाई लाग्दैन।